कार्कीले चाहिँ भनौँ न भ्रष्टाचार गर्ने नेताहरूलाई समातेको छैन नि, त्यो विषयमा कुरा गर्दैछु म। किनभनेदेखि न सुशीला कार्कीले गर्छ, न त अहिले गृहमन्त्रीले गर्छ, न कसैले गर्छ। यो देशमा कसैले केही गरेन, सबैजना लुट्नु नै आउने हो। यो डुब्या डुङ्गा हो हाम्रो देश भनेको, जहिले नै आउने डुबाउने नै हो क्या, टाल्ने काम कसैले गर्दैन। न पुरानो दलहरूले गर्यो, न अहिलेकोले गर्यो, न जेनजीहरूले नै गर्यो। म जेनजी भाइ बहिनीलाई कति सपोर्ट गरेर भिडियो बनाउँथेँ, तर जेनजी भाइ बहिनी पनि कति त बिग्रिसक्यो। ओरिजिनल जेनजी आउनु पऱ्यो, देश चलाउनु पऱ्यो, सुशीलालाई त राजीनामा दियो भन्नु पऱ्यो भन्ने ठाउँमा उल्टै जेनजी जेनजीहरू पार्टी बनेको छ, दल खोलेको छ, अहिले तिनवटा तिनवटा पार्टी खोलेको छ, दल खोलेको छ। के गरे त्यो पार्टी मात्रै धेरै खोलेर के हुन्छ भनेको? पहिला जस्तै हो क्या, काङ्ग्रेस एमाले माओवादी भन्ने जस्तै हो क्या? पार्टी धेरै खोलेर केही फरक पर्दैन क्या। एउटा पार्टी खोल्ने काम गर्ने क्या, काम गर्ने। पार्टी धेरै खोलेर मात्रै के हो, प्रचार गर्नु ला हो क्या? फेरि जेनजी भाइहरूले नि मेन जेनजीहरू बोलेको छैन। जुन मेन जेनजी थियो सबै शहीद भइहाल्यो। मेन चुनावमा हिँडेको को जेनजी थियो त्यो सबै शहीद भयो। हाम्रो 70 जना शहीद र 25 जना घाइते भएको थियो। जेनजी मेन मेन जेनजी चाहिँ सबै शहीद भएको जेनजी हो, अरू सबै डुप्लिकेट ड्रामेबाज जेनजी हो। र सुदन गिरी त कामै लाग्ने केटो हो यो फुच्चे। यो फुच्चेले गर्दाखेरि नै सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाएको हो। यो फुच्चेले गर्दाखेरि हो कि अहिले यो फुच्चे भनिरहेको छ कि अब सरकार गिराउनुपर्छ, पैसा कति टन्न दियो होला फतुवा साला दुई जिब्रे कुरा छस्। पहिला त जेनजीको नै होइन त, त भनेको एउटा सपोर्टर, त भने एउटा संस्था चलाएको मान्छे, अहिले सपोर्टर भएर तैँले त्यहाँ जेनजी विषयमा तैँले बोल्नु मिल्छ त नि? त सपोर्टर हो त, तैँले जेनजीले भनेपछि अँ यस्तो चाहिँ हो, यस्तो त गर्दाखेरि ठिक होला भाइहरू भनेर अर्थ बुद्धि दिने त आफै गएर त सुशीला कार्कीलाई भेटेर चाहिँ मिटिङ गरेर चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भनेर त चिपलाई थर्काउने फोनमा भिडियो छ त। अर्को भाइले भन्दैछ त्यतिखेर त्यो छ भनेर। मेन जेनजीहरू उनीहरू 5-6 जना हो अरे पहिला सुरु, अनि उनीहरूले त्यो भन्दा भन्दा मान्छे बढेको। सुदन गिरी यो फुच्चे भनेको त जेनजी होइन, यो भनेको त सपोर्टर हो अरे, पहिला सपोर्टर मात्रै गरेको, पछि आएर चाहिँ यसले भित्र के सेटिङ खेल्यो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो। बालेन पछिको बालेनले नगरे भनेपछि हर्क साम्पाङ थियो अरे। मैले त के भने हर्क साम्पाङलाई पनि गृहमन्त्री दिएर त काम छैन होइन, किनभने त्यस्तो टाइपको मान्छे होइन। जेनजी नै बनेको भए हुन्थ्यो क्या मेरो विचारमा, तर जेनजी भाइ बहिनीहरूले पनि त्यही त हो नि, अब कति बिग्यो होला होइन। ओरिजिनल जेनजीहरू त छँदै छैन, सबै डुप्लिकेट हो। त्यसमा पनि कोही कोही विषय ओरिजिनल भनेको जम्मा बढीमा हो मेरो विचारमा 5देखिको 10 जना जेनजी छ ओरिजिनल, एकदम बढीमा, न त सबै फेक जेनजीहरू छ। त्यही भएर त अहिले यो भइरहेछ नि। अब चुनाव पनि हुँदैन हेर्नु है, 100% 6 महिनामा चुनाव हुँदैन, अर्को 6 महिना थप्छ। सुशीला कार्की 1 वर्षमा ट्याक्क लाएर प्रधानमन्त्री हुन्छ, टन्न सम्पत्ति थुप्रिहाल्छ, उसले पनि भ्रष्टाचार गरिहाल्छ, नखाने को नै छ र भने अहिलेको देशमा। यहाँ हाम्रो यहाँ अझ एउटा सिंहको ओह्रोको सिंह परोको काम गरेको छैन, केही काम भएको छैन। कुलमान घिसिङले अलिअलि काम गरिरहेको छ। अरू गृहमन्त्री भने के को लागि, गृहमन्त्री के को लागि बनाएको? गृहमन्त्री भनेको चाहिँ समातको लागि बनाएको। खै त काङ्ग्रेस एमाले माओवादीलाई कसैले समातेको छ गृहमन्त्री? यिनीहरू भने कामै नलागेको हो कि कहाँ सकेको छ भन्नु त? केही पनि गर्न सकेन, केही पनि। के गर्ने यस्ता मुजी झारेपातेहरूले भने? हामी बोल्यो भने हामीलाई समातेर लाने, ठुलो बडालाई केही नभनी। अहिले।